नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तथागत सम्यक सम्बुद्धलाई वन्दना। यस विहारका विहार प्रमुख धम्मानुशासक पूजनीय भन्तेज्यूलाई वन्दना। यस विहारका पूजनीय भन्ते पजोलोज्यूलाई वन्दना। आज 2083 बैशाख 9 गते बुधबार पञ्चमी तिथिका दिन पूजनीय दिवंगत अनागारिका कर्मशीला गुरुमाको आज सातौँ वार्षिकी पुण्यतिथि तथा गुणास्मरण स्मृति सभा कार्यक्रम आज बिहारका बिहार प्रमुख पूजनीय भन्तेज्यूको प्रमुखत्वमा हुन गइरहेको यो वार्षिकी पुण्यतिथिमा पाल्नुभएका यस बिहारका ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यू, दायक सभा तथा ज्ञानमाला सङ्घका निवर्तमान अध्यक्ष श्याम शाक्यज्यू, यस कार्यक्रमका व्यवस्थापनका कर्मशीला गुरुमाका बहिनी कृष्ण कुमारी ताम्राकारज्यू, धर्मराज सभा कास्कीका अध्यक्ष तथा बौद्ध उपासिका सङ्घका पूर्व अध्यक्ष चन्द्रलक्ष्मी गुभाजुज्यू, युट्युब फेसबुक टिभी सम्पादकका सम्पादक श्री विक्रम बुद्धाचार्यज्यू, बौद्ध उपासिका सङ्घका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण धर्मप्रेमी महानुभावज्यूहरूमा म यो कार्यक्रम सञ्चालक र बिहार धर्मशीला बुद्ध विहारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउँदछु। र यो कार्यक्रम अगाडि बढाउनु अगाडि म यो आसन ग्रहणतिर म अगाडि बढाउन गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन यस बिहारका बिहार प्रमुख धम्मानुशासक पूजनीय भन्तेज्यूलाई प्रमुखत्वको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। यसै गरी यस बिहारका पूजनीय भन्ते पजोलोज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बौद्ध उपासिका युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उता बस्नु। दायक सभा तथा ज्ञानमालाका निवर्तमान अध्यक्ष श्याम शाक्यज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बौद्ध उपासिका सङ्घका पूर्व अध्यक्ष दमयन्ती शाक्यज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बौद्ध उपासिका सङ्घका कोषाध्यक्ष अन्जु शाक्यज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। बौद्ध उपासिका सङ्घका पूर्व अध्यक्ष चन्द्रलक्ष्मी गुभाजुलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सुरु गर्नु अगाडि हाम्रो दिवंगत हुनुभएका पूजनीय अनागारिका कर्मशीला गुरुमाको अगाडि घेरुवा राखिएको छ। उक्त घेरुवामा दीप प्रज्वलन गरिदिनु हुन यस बिहारका बिहार प्रमुख धम्मानुशासक पूजनीय भन्तेज्यूलाई म केरुवामा दीप प्रज्वलन गर्न हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। पञ्चशील प्रदान गरिदिनु हुन विहार प्रमुख पूजनीय भन्तेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित श्रद्धालु उपासक उपासिका, पञ्चशील ग्रहण गर्नको निम्ति साधुकार व्यक्त गर्नुभयो। नमो तस्स वाचन गर्नुहोला। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। तिसरणेन सहं पञ्चशीलं धम्मं साधुकं सुरक्खितं कत्वा अप्पमादेन सम्पादेथ।
भर्खरै पूजनीय भन्तेबाट पञ्चशील प्रदान गर्नुभयो र हामीले ग्रहण गऱ्यौँ। र अब यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु र स्वागत मन्तव्य राखिदिन हुन ज्ञानमाला सङ्घका निवर्तमान अध्यक्ष श्याम शाक्यजीलाई म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स लोकहितस्स तथागतस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महालोक कल्याणकारी महा सम्यक सम्बुद्ध भगवानलाई वन्दना। त्यस धर्मशीलावती विहारका विहार प्रमुख पूजनीय भिक्षु धर्ममित्रज्यूमा वन्दना। त्यस्तै गरी धर्मशीलावती विहारका पूजनीय भिक्षुत प्रज्वलितज्यूमा वन्दना। त्यसै गरी दायक सभाका सल्लाहकार आदरणीय पुरामा आचार्यज्यू, ज्ञानमाला सङ्घका अध्यक्ष गणराज शाक्यज्यू, त्यसै गरी ज्ञानमाला सङ्घका संस्थापक सदस्य विश्वलाल प्रकाशज्यू, त्यस्तै बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यू, त्यसैले धर्मोदय सभा कास्की शाखाका अध्यक्ष आदरणीय दिदी चन्द्रलक्ष्मी गुवालीज्यू, त्यसैले यस कार्यक्रम पालन हुने सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। त्यसै गरी कर्मशीला गुरुमाका बहिनी दिदी कृष्ण कुमारी ताम्राकारज्यू, यहाँहरू सम्पूर्णमा यो कर्मशीला गुरुमाको सातौँ वार्षिक पुण्यतिथिमा पालन भएको यहाँ सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। कर्मशीला गुरुमा पोखराको धर्मशीला बुद्ध विहारमा चाहे गुरुमा होस् चाहे गृहस्थी होस्, यो विहारमा विशेष गरी योगदान दिने व्यक्तित्वहरूको नाम भन्नुपर्दाखेरि धर्मशीला गुरुमा, कस्तो राम्रो नाम छ धर्मशीला। शिला भनेको ढुङ्गा, एकदम अटल, हावाहुरीले पनि केही गर्न नसक्ने, त्यस्तै अडिग रूपमा रहेको धर्मको शिला धर्मशीला गुरुमा। त्यसै गरी कर्मशिला, आफ्नो कर्ममा अडिग रहने। यस विहारमा हामी रहँदाखेरि उहाँले गर्नुपर्ने काम उहाँको नाम अनुसार नै उहाँले गर्नुहुन्थ्यो। आफ्नो कर्मलाई नै उहाँले धेरै बल दिएर, चाहे भन्तेहरू आउनुभयो, चाहे गुरुमाहरू आउनु हुँदाखेरि होस्, चाहे कोही पाहुनाहरू आउँदाखेरि होस्, उहाँले गर्नुपर्ने आफ्नो दायित्व पूर्ण रूपमा आफ्नो नाम अनुसारको कर्म गरेर उहाँले चाहिँ सेवा शुश्रूषा गर्नुभएका पूजनीय भन्ते श्रद्धानन्द महास्थविरज्यू, उहाँ श्रद्धानन्द श्रद्धा व्यक्त गरेर उहाँ 25 वर्षसम्म ज्ञानमाला सङ्घको सचिव भएर यस धर्मशीला बुद्ध विहारमा कार्यरत रहनुभयो र पछि धर्मशीला गुरुमा देहावसान भइसकेपछि एउटा प्रमुख व्यक्तित्व चाहियो भन्ने उद्देश्यले उहाँ त्यत्रो वर्षसम्म धर्मशीला गुरुमाको सामिप्यमा रहेर बिहारले योगदान दिइरहनु भएको थियो र उहाँको ऐतिहासिक काम पनि त्यही अनुसार भयो। एकै दिनमा उहाँ प्रव्रज्या हुनुभयो अस्थायी रूपमा र एकै दिनमा भन्ते पनि हुनुभयो। गुरुमाको सातौँ वार्षिक तिथिमा हामी उहाँको सुगतिसहित निर्वाण लाभको कामना गर्दै यो कार्यक्रम गरिरहेका छौँ र उहाँ कर्मशीला गुरुमा, धर्मशीला गुरुमा, सदानन्द भिक्षु महास्थविर, सुभद्र महास्थविर उहाँहरूको कार्यक्रम दायक सभा या धर्मशीला बुद्ध विहारले गर्ने दायित्व हामीले लिनुपर्छ। उहाँहरूको परिवार हुँदाखेरि उहाँको परिवारले गर्ने आतिथ्य र आयोजना आफ्नो ठाउँमा छ, तर धर्मशीला बुद्ध विहारको उहाँहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै धर्मशीला बुद्ध विहारको उहाँलाई नै ससम्मान उहाँको कार्यक्रम धर्मशीला बुद्ध विहारले नै सञ्चालन गर्नुपर्छ र उहाँहरूको परिवारको तर्फबाट हामीले गर्छौँ भनेर उहाँले अनुमति माग्नुभयो भनेदेखि त्यसमा हामीले स्वागत गर्नैपर्छ। तर उहाँ पश्चात पनि यो कार्यक्रम निरन्तरता हामीले दिनैपर्छ। धर्मशीला बुद्ध विहार चारवटा संस्थाहरू हामी छौँ, कुनै पनि एउटा संस्थाले त्यसलाई अगाडि बढाएर लान सकिन्छ। यति भन्दै पुनः कर्मशीला गुरुमाको सातौँ वार्षिक पुण्यतिथिमा उहाँको सुगतिसहित निर्वाण लाभको कामना गर्दै यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत मन्तव्य राख्दै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।
कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आज यस बिहारका अनागारिका दिवंगत कर्मशीला गुरुमाको सातौँ वार्षिकी पुण्यतिथि हामी उहाँको गुणानुस्मरण गर्दै आज हामी सबै भेला भइरहेका छौँ र उहाँको तस्बिरमा पुष्पार्पण गरिदिनु हुन बिहार प्रमुख धम्मानुशासक पूजनीय भन्तेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस बिहारका पूजनीय भन्ते पजुरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सदस्यज्यूहरू र धर्मप्रेमी मित्रज्यूहरूलाई गुरुमाको तस्बिरमा पुष्प अर्पण गरिदिन हार्दिक अनुरोध गर्दछु।
13 गते वार्षिक कार्यक्रम 12 बजे।
होइन, यसो होइन कि।
13 गते 13 बजे।
हामी भर्खरै गुरुमालाई गुणानुस्मरण गर्दै पुष्प अर्पण गरिसक्यौँ र अब गुणानुस्मरण तथा स्मृति मन्तव्य राखिदिनु हुन धर्मोदय सभा कास्कीका अध्यक्ष तथा बौद्ध उपासिका सङ्घका पूर्व अध्यक्ष चन्द्रलक्ष्मी बुवाजीलाई आफ्नो गुणानुस्मरण तथा सातौँ वार्षिक पुण्यतिथिबारे आफ्नो मन्तव्य, स्मृति मन्तव्य राखिदिन अनुरोध गर्दछु।
नमो बुद्धाय। श्रद्धेय भन्तेज्यूहरूलाई मेरो वन्दना र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, आज हामी हाम्रा गुरुमा कर्मशीलाज्यूको सातौँ पुण्यतिथिको दिन पारेर हामी यहाँ उपस्थित भएका छौँ। उहाँको गुणानुस्मरण गर्दै रातिदिन गुरुमाको यो विहारप्रतिको उहाँको त्याग, तपस्या, मेहनत देख्दै देख्दै हेर्दै हेर्दै आएको मान्छे उहाँले उपासिकाको रूपमा, अनागारिकाको रूपमा यो विहारलाई धेरै धेरै सेवा गर्नुभएको छ। आफ्नो जिन्दगीको धेरै नै समय, आफ्नो बहुमूल्य समय यस विहारलाई दिनुभएको छ। उहाँले सबैलाई यहाँको उपासक उपासिकाहरू, बाहिरबाट आउनुभएको भन्ते गुरुमाज्यूहरू, उपासक उपासिकाहरू जो आए पनि सबैलाई उहाँले सन्तोष गरेर पठाउनु भएको छ। उहाँको सेवा भाव देखेर सबैजना प्रभावित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। यसरी सेवा गर्दै आउनुभएको गुरुमा एक दिन त जानै पर्छ। उहाँ पनि अब सेवा गर्दा गर्दै जानुभयो। उहाँमा हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अब गुरुमा जानुभयो, आज हामी उहाँको सातौँ पुण्यतिथि मनाउँदैछौँ। उहाँप्रति फेरि पनि एकचोटि श्रद्धा सुमन अर्पण गर्दछु। धन्यवाद।
धर्मशीला बुद्ध विहार ज्ञानमाला सङ्घका अध्यक्ष वरराज शाक्यज्यूलाई गुणानुस्मरण मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय। आज गुरुमा कर्मशीला गुरुमाको सातौँ पुण्यतिथिमा उहाँलाई हार्दिक श्रद्धाञ्जली। आज उहाँले बुद्ध विहारको लागि योगदान दिएको सम्बन्धमा पुनः स्मरण गर्दै उहाँको यस कार्यक्रममा पाल्नुहुने श्रद्धेय पूजनीय भन्ते धर्मवंशीज्यू, पूजनीय भन्ते वज्रज्यू, उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, युवा बोर्ड सङ्घका अध्यक्ष श्री कमला थापा, ज्ञानमाला सङ्घका उपाध्यक्ष तेजेन्द्र शाक्यज्यू र सम्पूर्ण उपासक उपासिकाज्यूहरूमा मेरो न्यानो अभिवादन। धर्मशिला बुद्ध विहार स्थापना भएको समयदेखि नै उहाँको योगदान यहाँ थियो। धर्मशिला बुद्ध विहार, धर्मशिला गुरुमाको यहाँ लामो समयसम्म धर्मशिला बुद्ध विहारलाई योगदान गुरुमा भएर बस्नुभयो, अनागारिका भएर बस्नुभयो। उहाँ अनागारिका हुँदाखेरि हाम्रो कर्मशिला उहाँ गृहस्थीमा हुनुभए तापनि उहाँको गृहस्थीको जीवनमा धर्मशिला बुद्ध विहारमा आउने कुनै पनि पाहुनाहरू, भन्ते गुरुमाहरू, अरू अतिथिहरूलाई भान्सामा भनौँ न सक्रिय गुरुमा, धर्मशिला गुरुमाले सक्रिय भूमिका निर्वाह गरेर उहाँले सहयोग गर्दै आउनुभएको थियो। दिनुभयो, गुरुमाको पदस्थापन गर्नुभयो। त्यसपछि उहाँले बिहारको लागि फेरि गुरुमाको रूपमा अति नै सेवा गर्नुभयो। भनौँ भने उहाँले धर्मशिला गुरुमाको पालोमा यति नै गर्यो। त्यसपछि श्रद्धानन्द भन्तेको पालोमा, अनि हाम्रो बुढा भन्ते सुभद्राज्यूको पालोमा उहाँको सम्पूर्णको जीवनकालभरि नै उहाँले सेवा गर्ने मौका पाउनुभएको थियो। उहाँको योगदानलाई हामीले उच्च कदर गर्दै उहाँको गुण स्मरण गरौँ, उसको हामीहरू सबैले नकल गर्न सकौँ। उहाँले बिहारको कति सेवा गर्नुभयो, कति योगदान दिनुभयो, त्यसको गुण स्मरण हामीले गर्नै पर्छ। उहाँको यो योगदान सम्बन्धी हामीले उहाँको उच्च मूल्याङ्कन गर्दै उहाँको गुण स्मरणको दुई शब्द म अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
अन्तमा यस विहारका विहार प्रमुख धम्मानुशासक पूजनीय भन्तेज्यूबाट कर्मशीला गुरुमाको गुणानुस्मरण र धर्मदेशना प्रदान गर्नुभई अन्तमा पुण्यानुमोदन गरी यस कार्यक्रम समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र म 2570औँ बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना, साथै नयाँ वर्ष 2083 को पनि मङ्गलमय शुभकामना टक्राउँदछु। र यो हाम्रो 2570औँ बुद्ध जयन्ती साप्ताहिक कार्यक्रम अन्तर्गत म माथि सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारको अध्यक्षको नाताले यहाँहरूलाई वैशाख 13 गते हामीले माथि यस विहारका विहार प्रमुख धम्मानुशासकबाट धर्मदेशना र अन्तर्दृष्टि भण्डार्दिक उहाँहरूलाई चाहिँ खाद्यान्न वितरण गर्ने हामीले कार्यक्रम राखेका छौँ र श्रद्धावान धर्मप्रेमी व्यक्तिहरूले उक्त दिन उहाँहरूलाई खाद्यान्न लत्ता कपडा पनि दिन सक्नुहुन्छ। साप्ताहिक कार्यक्रम अन्तर्गत यो धर्मदेशना र खाद्यान्न वितरण कार्यक्रम राखेका छौँ। उक्त दिन यहाँहरू सम्पूर्ण उपस्थित, म आजैबाट यहाँहरूलाई निमन्त्रणा साथ यो व्यक्त गर्दछौँ। र अन्तमा आज कर्मशीला गुरुमाको यो सातौँ वार्षिक पुण्यतिथि तथा गुणानुस्मरण स्मृति सभा कार्यक्रम यहाँ भइरहेको छ। अन्तमा उहाँलाई सुगति एवं जन्म जरा व्याधि मरणबाट मुक्त निर्वाण लाभ होस् भनी अनित्य स्मरणसहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम्।
यो वदतं पवरु मनुजेसु शाक्यमुनि भगवा गतकिचो पारगतो बलवीर्य समङ्गे तं सुगतं शरणार्थमुपेमि। यो लोकमा जो शाक्यमुनि भगवा पनि चिनिनुभयो, पारगतो जसले मुक्तिको बाटोलाई देखाउनु भई हामी उहाँका अनुयायीहरूलाई पनि दुःख चक्रबाट, संसार चक्रबाट बाहिरिने जुन प्रतीत्य समुत्पाद देशना गर्नुभयो, त्यस्तो भगवानकै शरणमा म चाहिँ आफूलाई समर्पित गर्दैछु भनी यो गाथाद्वारा उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना गर्दै तपाईँ उपस्थित श्रद्धालु उपासक उपासिकाहरू, अब 2 दिनको अन्तरालमै हाम्रो पोखरामा साप्ताहिक कार्यक्रम शुभारम्भ हुँदैछ र 2570औं। अब यसको अन्य बेलामा पनि कुराहरू उल्लेख गर्ने बेलामा 2570औं बुद्ध जयन्ती नै त भन्ने शब्दहरूमा अलिकति विशेष होस पुर्याउनु पर्ने हुन्छ है, किनभने सबैमा यो सुभद्रा भन्तेको विषयमा पनि एकचोटि हामी उहाँकै जन्मथलोमा गएर भन्तेको वार्षिक कार्यक्रम सम्पादन गर्दाखेरि अब यो जयन्ती भन्ने शब्दलाई लिएर धेरै प्रश्नहरू उठेको थियो। त्यही भएर हामी बौद्धहरूले चाहिँ जयन्ती भन्ने शब्दभन्दा पनि गुणानुस्मरण, गुणको अनुस्मरण गर्ने भन्नेलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भनेर त्यहाँ। अनि अब जयन्ती भनेपछि त त्यो मृत्युसँग जोडेर आउने भयो, फेरि यहाँ त त्रिसंयोगले युक्त भएको भगवान् बुद्ध जन्मनु भएको पनि भनेको छ, बुद्धत्व लाभ गर्नुभएको छ भनेको एउटा संयोग मात्रको कुरा भएन, तिनवटा संयोग त्यहाँ जुरेको छ। यहाँ तपाईँ उपस्थित जति पनि श्रद्धालु उपासक उपासिकाहरू हुनुहुन्छ सबैलाई कल्याण मङ्गलको कामना गर्दै बुद्ध जयन्ती बुद्धको गुणानुस्मरण गरिराखेको यो 2570औं तपाईँहरूलाई धेरै धेरै शुभकामना। भगवान् बुद्धको, धर्मको र सङ्घको तेजले तपाईँहरूमा भइराखेका ती सम्पूर्ण जे जति पनि विघ्न बाधा भय अडचनहरू छन् ती सम्पूर्ण भगवान् बुद्धको सत्य वचनको आनुभावले निवारण भएर तपाईँहरूले सुखपूर्वक जीवनयापन गर्नको निम्ति यो बुद्ध पूर्णिमा तपाईँहरूको लागि विशेष रहोस् भन्ने त्यही शुभ आशिष शुभकामना व्यक्त गर्दै र हाम्रो अनन्त गुणवान गुरुमा कर्मशीलाको आज सातौँ वर्षको वार्षिक है पुण्यतिथि 7 वर्ष है अब भइराखेको अवस्था चाहिँ त्यो चिवर लगाउँदाखेरि पनि चिवरको नियम हुन्छ, यति औँला माथि चाहिँ चिवर हुनुपर्छ भन्ने छ, त्यसलाई भुइँमा लतार्न मिल्दैन हैन। भनेको अन्तर्वास तपाईँहरूको यो उसमा त पर्दैन, तर शिक्षामा हामीले भन्तेहरूले चाहिँ पढ्नुपर्छ। त्यही भएर त्यो चिवरको चाहिँ अन्तर्वासलाई 8 औँलको तल राख्नुपर्छ अरे, अनि चिवरलाई चाहिँ 4 औँल भन्छ घुँडाबाट। त्यो भएर यो छोप्ने भनेर त्यसरी नियम बन्छ के। अनि हाम्रो सारीपुत्र भन्तेले चाहिँ, अब तपाईँले सारीपुत्र भन्ते भनेको त चिनेछ नि है, को हो सारीपुत्र भन्ते भनेको है? भगवान बुद्धको दायाँ हातको रूपमा उहाँलाई चाहिँ धेरै है चिन्ने गरिने है, कोलियर के भन्ने भन्ने नामहरू उहाँको चाहिँ ब्राह्मणको कालमा हुँदाखेरि, तर दुई क्षणमा उहाँ त्यति भगवान बुद्धको अग्रश्रावकहरूमा पर्नुहुन्छ उहाँहरू चाहिँ है। अनि एक अदक्क प्राप्त भिक्षुहरूमा पनि सारीपुत्र भन्थे, त्यति उहाँको चाहिँ ठुलो होइन, अनि प्रज्ञामा यति बलवान उहाँ भन्थे कि उहाँले धेरै कुरालाई पनि होइन एउटा कुरा भन्दाखेरि 100 थरीबाट बुझ्न सक्ने क्षमता भएको। एक दिन उहाँ पनि यसरी बिहारमा विचरण गरिराख्नु भएको बेलामा चाहिँ चिवर भुइँमा लत्रियो अरे क्या उहाँको चाहिँ है। अनि त्यो एउटा सामनेर आएर चाहिँ भन्तेलाई देखाएर औँलाएर कि भन्ते तपाईँको चिवर के भइराखेको छ, भुइँमा लत्रिराखेको छ भनेर सामनेरले त्यो उपसम्पन्न भिक्षुलाई चाहिँ भनेको अरे कि भन्ते तपाईँले चिवर लगाएको मिलेन भनेको उसले चाहिँ। अनि सारीपुत्र भन्तेले पनि त्यतिखेर यत्रो सानोले मलाई आएर आज सिकाउने भनेर घमण्ड गर्नुभयो कि के भन्नुभयो भनेर त्यहाँ प्रसङ्ग के छ उपासक उपासिका, यसले मलाई सच्याउने भनेर त त्यसरी लिनुभएको होइन नि। सारीपुत्र भन्तेले साधुकार दिनुभएको नि, मेरो गल्ती देखाइदिएकोमा साधु साधु भनेर त्यतिखेर त्यो सामनेलाई प्रशंसा गर्नुभएको हो नि। तपाईँहरूले पनि भन्न खोजेको यहाँ भन्तेमा कुनै त्रुटि देख्यो भने मलाई पनि सच्याउने, भन्तेलाई केही भन्नै नमिल्ने भन्ने होइन भन्न खोजेको छ भने पनि आउनु भन्नु, मुखैमा आएर भन्नु नि। कहिलेकाहीँ उहाँको घरमा भोजन जानु पऱ्यो भने ऐनामा गएर कपाल हेर्छु पहिला, उहाँको घरमा भोजन जानु पऱ्यो भने ए आज विजयलाल उपासकको घरमा भोजन बोलाएको छ, मेरो कपाल कति लामो भएछ, दारी जुम्मी कति भएछ भनेर हेर्नु जान्छु म त्यहाँ। अनि हेरेर ए ठिक छ, यतिको त ठिक भन्नुहुन्छ होला भनेर अनि बल्ल निस्किन्छु यहाँबाट भोजन चलाइदिएर। त्यो सजग बनाइराखेको राम्रो छ भनेको नि। बिहारमा त्यो सजग बनाउने कुरालाई भगवान् बुद्ध आफैले पनि निकै प्रशंसा गर्नुभएको अवस्था हो नि। अनि अब तपाईँहरूले जति महिमा कर्मशीला गुरुमाको त्यसमै रहेर गर्नुहुन्छ उपासक उपासिका, के यो धर्मशीला बुद्ध विहारले कहिले आगन्तुकहरूलाई निराश गराएन है। यसले आफ्नो निर्माणकालदेखि नै धर्मशीला गुरुमाले गाईको दुध दुहेर हुन्छ कि होइन, यहाँ दाजुभाइहरूलाई भाइटिका गरेर हुन्छ कि बिहार चलाउनु पर्यो भनेर त्यसरी लिएर आउनुभएको बिहार अहिले 84 वर्षको वसन्तरी पार गर्दैछ अहिले। अनि त्यसमा हामीले अब दिग्गज गुरुमा कर्मशीलालाई पनि अहिले गुमाएको 7 वर्ष भयो। अनि त्यो गुरुमाले पनि कस्तो थियो भनेर अब कति बखान गर्नु गुरुमाको होइन, ढाड यस्तो भएर पनि किचनमा गएछ, त्यो काम गर्ने राखिदियो भने पनि गुरुमालाई सन्तोष छैन, किनभने आफूले पकाएर खुवाउन पाएको छैन भनेर त्यो मन राखेर बसेको होइन गुरुमा। अनि तपाईँहरूलाई आज परिराखेको रहेछ, या कति हाम्रो उपासक उपासिकाहरूलाई जब गुरुमाले त्यो गर्दाखेरि अनि धेरै उपासिका आएर भन्छ तपाईँ रिसाएको हो गुरुमासँग भनेर पनि भन्दैछ। त्यस्तो अवस्था पनि छ त्यहाँनिर। अब त्यसो हुँदाहुँदै पनि अहिले आज गुरुमाको गुणलाई अनुस्मरण गर्ने बेलामा चाहिँ अब हामीले उहाँको गर्नुभएको सत्कर्मलाई नै यदि औँलाउने हो भने अब एउटा यहीँ कन्या क्याम्पसमा पुरस्कार वितरणको लागि होइन छात्रवृत्ति दिने कार्य सम्पादन गर्नुभयो। त्यस्तै गुरुमाले यहीँ विद्युत वृत्ति भनेर बुद्ध शासनमा योगदान दिने जति पनि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, त्यो भिक्षु होस्, गुरुमा होस्, उपासक उपासिका नै किन नहोस्, त्यस्तो योगदान दिएका व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर आफ्नो पहिलो होइन गुरुको रूपमा आफ्नो धर्मशीला गुरुबाको नाममा एउटा विद्युत वृत्तिको पनि उहाँ चाहिँ एउटा संस्थापिकाको रूपमा कार्यरत हुनुभयो होइन। त्यो गुरुमाको यस्ता थुप्रै योगदानहरू भइराखेकोमा अब बिहारले पनि उहाँलाई चाहिँ आफ्नो भनेर अप्नाउन सक्ने त्यो अवस्था चाहिँ हुनु पर्यो।
यी गुरुमाले देखाउनु भएको बाटोलाई अनि हामीले भन्ने पनि त्यही होइन। अन्ततोगत गइकन यदि श्रद्धा श्रद्धाञ्जली भनेकै त्यो 2570 नै बुद्ध पूर्णिमाको अवस्था किन नहोस्, भगवान् बुद्धलाई पनि तपाईँले भनेको पूजाआजा गरेर उहाँको नामको जय जयकार मात्र गरेर त होइन होला नि। उहाँले शील समाधि प्रज्ञा जुन सिकाउनु भएको छ, तपाईँहरू शीलमा प्रतिष्ठित भएर भगवान् बुद्धको गुण अनुस्मरण गर्ने होला नि। अनि तपाईँहरू दान गरेर भगवान् बुद्धको पारमीको धर्मलाई पूर्ण गर्दा बुद्ध भनेर होइन, के को दानको बल पूर्ण गर्नुभएको नि, त्यो त शब्द पनि सुख गर्छ नि भनेर भगवान् बुद्धले पूर्ण गर्नुभएको पारमिता, दान पारमिताको प्रशंसा तपाईँले चिच्याइ चिच्याइ गर्दैन। तर अब त्यो पारमी उहाँले गरेको हो भने, त्यसरी बुद्ध उहाँ भएको हो भने हामीले पनि त अलिअलि भनेर अनि बल्ल गुणानुस्मरण हुन्छ। ध्यान गरेर ए साधना गर्नुपर्छ नि, ध्यान गरेर मात्र निर्वाणको सुखलाई प्राप्त गर्न सकिन्छ भन्नुभएको। अनि उहाँलाई श्रद्धा अब सुमन भाव तपाईँले व्यक्त गर्ने भनेको कसरी? ध्यान गरेर नि। त्यसै कर्मशीला गुरुमालाई अब तपाईँले कसरी गुणानुस्मरण गर्ने, पुण्यतिथि कसरी मनाउने त? है, उहाँहरू सबैले आफ्नो जीवन यो धर्मशिला बुद्ध विहारको लागि दिएको, कुनै एउटा संस्थाको लागि भनेर होइन। त्यही भएर उहाँहरूले पनि त्यतिखेर बुझ्नुभएको धर्मशिला बुद्ध विहारको अस्तित्व सर्वोपरि सबभन्दा माथि हुनुपर्छ भनेको। त्यही भएर हामीभन्दा पनि, भन्तेहरूभन्दा पनि माथि एउटा चिज बस्छ, को? धर्मशिला बुद्ध विहार बस्छ। हामी भन्ते पनि कसको लागि? धर्मशिला बुद्ध विहारको लागि भनेरै जानुपर्छ उपासक उपासिका भनेर। तपाईँहरू पनि म भन्तेसँग अब म भन्तेलाई उ गरेर गर्छु यस्तो पर्दैन। तपाईँहरूले यदि धर्मशिला बुद्ध विहारको लागि गर्नुभयो भने मेरो मनदेखि तपाईँहरूलाई आशिष वचन यहीँबाट निक्लिन्छ है। किनभने यो बिहा भयो भने हामी जस्ता 100 भन्तेहरू बनाउन सक्ने क्षमता यो बिहारले पछि आफ्नो लिएर जान्छ। अब सीमा पनि बनिसकेको अवस्था त्यसको लागि हो नि। अनि हामी त सङ्घ संस्था पनि अघि भने जस्तै होइन, कति योगदान दिएर गइसके, कतिले अहिले योगदान दिँदैछन्, कतिले भावी समयमा योगदान दिनुहुनेछ। अनि त्यसको लागि हामीले यो वातावरण चाहिँ सकारात्मक ऊर्जाले भरिपूर्ण गरिराख्नु पर्यो यो धर्मशिला बुद्ध विहारको भन्ने कुरालाई नै तपाईँहरूको माझमा राखेर गुरुमाप्रति त्यही गुणानुस्मरण यदि साँच्चै त्यो भयो भने यो विहारमा त्यो पक्कै पनि गुरुमाप्रतिको सच्चा श्रद्धाञ्जली, साँच्चैको गुणानुस्मरण हुन जानेछ भनेर भन्दै अब मेरो दुई अब सानो भनौँ होइन, तपाईँहरूलाई अलिकति कटु वचनै भनौँ होइन, अलिकति गाह्रो खालको वचनै भए पनि भने यो वचन यहीँ नै अब म अन्त्य गर्छु। भवतु सब्ब मङ्गलम। श्रद्धालु उपासक उपासिका, अब गुरुमाले आफ्नो आज सातौँ वर्षको यस हामीले वार्षिक पुण्यतिथि मनाइराखेको देखिराख्नु भएको अवस्था हो भने पनि है, देखेर मनमा अब हामी बौद्धहरूले कसरी गर्नु पर्दो रहेछ भन्ने कुराको त अब है गुरुमाले पनि आफ्नो जीवनकालमा तपाईँहरूको धेरैको होइन बितेर जाने भएको अवस्थामा गराउने भनेको नै एउटै कार्यलाई उहाँले चाहिँ अगाडि मूर्त रूप दिनुभएको थियो होला। त्यो भनेको नै पुण्यानुमोदन। अनि तपाईँहरूको मन मस्तिष्कमा यो कुरा चाहिँ गढेर रहोस् उपासक उपासिका कि भगवान् बुद्धले अन्य कुनै पनि चिज वस्तुलाई है यो बितेर गएको प्रसङ्गमा है बुद्ध धर्ममा धेरै कुराहरू छन् त्यहाँनिर राखिएका, तपाईँहरूलाई विधिवत रूपमा गराउने भनेको एउटा कुरा हो। तर भगवान् बुद्धले आफ्नै मुखबाट आएको वचन, फेरि भगवान् बुद्धको वचन भनेको हाम्रो लागि धेरै ठुलो कुरा। अघि यहाँ भनेको जस्तै भिक्षु सुभद्राले जब अन्तिम अवस्थामा त्यो वचन प्रकट गर्दाखेरि पनि भगवान् बुद्धले त्योभन्दा अगाडि नै त्यस्तो नियतिलाई बुझ्नु भएर यदि म गुरु रहेन भने एउटा व्यक्तिलाई फेरि उहाँले जस पूजा गर्ने भन्ने कुरालाई पनि कहिले महत्त्व दिनु भएन। तर जुन प्रतिपाद गरेको धर्म छ त्यो धर्म अनुसार यहाँ अनुसरण भयो भने, त्यो धर्म अनुसार तिमीहरू अगाडि बढ्यो भने त्यो धर्म नै तिमीहरूको लागि पथ प्रदर्शक यानि कि मार्ग देखाउने र तिमीहरूको गुरु भनेको नै को, त्यो धर्म भनेर भन्नुभएको। अनि जुन त्रिपिटक छ, जुन बुद्ध वचन छ, अनि त्यसलाई नै हामीले शिरोधार्य गरेर के भनिराखेको, पुण्यानि परलोकस्स पटित्ता हुन्ति पाणिनो। पुण्यानि परलोकस्स, परलोक भएकाहरूलाई एउटै मात्र कार्य गर्न सक्छौ अरे। त्यो कसले भनेको? भगवान् बुद्धले भन्नुभएको, पुण्यानि भन्नुभएको, पुण्य दिन सकिन्छ। हामीले आजको दिनमा 7 वर्षको है वार्षिक पुण्यतिथिमा उहाँ अनन्त गुणवान दिवंगत भएर जानुभएकी पूजनीय गुरुमा कर्मशीलालाई आज सम्झिँदैछौँ। र गुरुमाले है अब खुट्टै यस्तो भएर ढाडै यस्तो भएर होइन आफ्नो कर्म आफ्नो नामअनुसार काम त गरेर जानुभयो समस्या है। त्यही भएर नि अब गाह्रो पनि भइरहेको होला भन्तेलाई होइन, भन्ते त खोइ लौकै दिँदैन त भनेर, स्पेसै दिँदैन भनेर त्यस्तै भयो भने पछि बिहार बन्यो भने उमालो त्यो गुणलाई पनि म अनुस्मरण गर्दै अब संस्कृतमा पनि व्याख्या हुन्छ उपासक अतिथि देवो भव भनेर, अतिथिहरू भनेकै भगवान् हुन् भनेर पनि। अनि त्योमा चाहिँ यो बिहार खरो उत्रेकोमा अब पछिल्लो समय यो बिहारले त्यो आफ्नो इमेजलाई पनि राख्नु अति आवश्यक भइराखेको छ। ल यही कुरालाई भन्दै हाम्रो श्रद्धालु गुरुमाले आफ्नै जीवनकालमा आयार्जन गर्नुभएको त्यो कर्मको फलले नै किन नहोस् र आज हामी यहाँ उहाँका अनुयायीहरू भनेर तपाईँ उहाँका अब सहयात्रीहरू भनौँ, धर्ममा यात्रा गर्नेहरू भनेर किन नभनौँ, सँगसँगै हात गर्दै अब गुरुमाले देखाउँदै होइन टर्च बालेर अगाडि हिँड्दै तपाईँहरूलाई दोहोऱ्याउँदै जानुभएको, आफूले जति सक्यो त्यति गर्नुभएको। अनि त्यो गुरुबाको गुणलाई पनि सम्झँदै आज हामीले गरेको पञ्चशीलदेखि लिएर विविध जति पनि पूजा कर्महरू हामीले सम्पादन गरिसकेका छौँ, त्योबाट हामीले जे जति पुण्य आज आयोजन गरेका छौँ त्यो पुण्य पनि हामी उहाँ अनन्त गुणवान हाम्रो पूजनीय गुरुमा कर्मशीलालाई आज सातौँ वर्षको यस वार्षिक पुण्यतिथिमा अनुस्मरण गर्दै यो पुण्य गुरुमालाई हित होस् भन्दै अन्य केही नमागिकन गुरुमा हुँदाखेरि पनि भन्ते हुँदाखेरि पनि त्यो चिवर लगाउँदाखेरि पनि बोलिने पहिलो वचन गुरुको अगाडि सब्ब दुःख निस्सरण निब्बानस्स सच्चीकरणथाय एत कासावा दत्वा पब्बाजिता म भन्दै मलाई अब उहाँले पनि गुरुको अगाडि उभिँदाखेरि गुरुलाई के भनेको, सब्ब दुःख निस्सरण, सबै दुःखबाट निवारण भएको त्यो निर्वाणको सुख प्राप्त गर्नको लागि यो चिवर मलाई दिएर प्रवचित गरिदिनुहोस् गुरु भनेर भन्ते भनेर त्यसरी हामीले बोलेको हुन्छ। अनि त्यही अन्तिम लक्ष्यलाई गुरुमाले चाहिँ साक्षात्कार गर्नको लागि हामी भन्तेहरू उपासक उपासिकाहरूबाट भएको यो पुण्यको अनुमोदन गुरुमालाई हेतु होस् भन्दै आशिका कामना राख्दै र जन्म जरा व्याधि मरणबाट मुक्त भएको त्यो निर्वाणको सुखलाई साक्षात्कार गर्दै नै उहाँलाई चाहिँ परम शान्ति परम सुखलाई अनुभूति गर्न सकोस् भन्ने आशिका कामना राख्दै र त्यस्तै तपाईँ सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूलाई कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् र बुद्ध शासनिक कार्यलाई अगाडि बढाउनको लागि अझ तपाईँहरूमा धर्मको बल उत्पन्न भएर आओस् भनेर आशिका कामना राख्दै अब हामी सबै मिलेर सामूहिक रूपमा पुण्यानुमोदन पनि गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे।